युवाहरूलाई, अब आउने पिँढीलाई माटोसँग, प्रकृतिसँग नजिक गराउन चाहिँ के गर्ने? हामी जस्तो जो सहरमा बस्छौँ होइन, अब यहाँ त खाली जमिन भेट्न पनि गाह्रो छ होइन, कसरी नजिक गराउने होला?
मलाई लागेको चाहिँ होइन, अब हामी त्यो प्रकृति माटोले कसरी काम गर्छ, कसरी उम्रिन्छ भन्ने कुरा त एउटा गमलामा पनि देखाउन सकिन्छ भन्ने लाग्छ। सहरमा त्यो सीमितता छ, तर जस्तो होइन एउटा टमाटरको बिरुवा, दुई चारवटा धनियाँको बिरुवा त एउटा फालेको प्लास्टिकमा नि उमार्न सकिन्छ। हुन त त्यही माटो ल्याउन पनि कहाँबाट ल्याउने भन्ने त हुन्छ, अलिअलि कोसिस त गर्नुपर्छ होइन, तर सम्भव छ। उदाहरणबाटै हो देखाउने भनेको होइन। त्यो धनियाँ उम्रेर फलेर टिपेर खाएको देखेपछि त उसले थाहा पायो नि त, ए बिरुवा यसरी बन्दो रहेछ, बिरुवाको लागि माटो चाहियो, पानी हाल्न पर्यो, घाम देखिने ठाउँमा राख्न पर्यो भन्ने ठाउँ त हुन उसले किताबमा पनि पढ्ला, तर उदाहरणबाटै हो। र त्यो चाहिँ होइन सबैको जग्गा नहोला, फेरि पनि भने एउटा प्लास्टिकको पोकामै पनि देखाउन सकिन्छ होइन, छत हुने ठाउँमा छतमा देखाउन सकिन्छ। अहिले कौशी खेतीहरूको कुरा आएको छ, अब भाडामै बस्दा एउटै कोठामा बस्दा पनि एउटा प्लास्टिकको पोका अघि नै भने एउटा गमला, एउटा भाँडो, त्योहरू त देखाउन सकिन्छ।